मैले भने सुनेअनुसार पहिला पहिलाको चाहिँ ज्यूज्यू बराजुहरूले भन्थ्यो कि यो गोसाइकुण्ड चाहिँ कसरी पत्ता लाग्यो भने भक्तपुरको चाहिँ किसानीले भनौँ, त्यो धान खेती गर्ने किसानीले अनि बन्याल आएर चाहिँ त्यो किसानीको धान चाहिँ बेस गरी खान आउँथ्यो अरे दिनु। अनि त्यहाँनिर सल्लाह मिलेर यो बन्यालले लखार्नु पऱ्यो, अब टाढा टाढा कटाउनेले लखार्नुपर्छ हामीले भनेर चाहिँ अनि त्यो बन्यालले चाहिँ लखार्दै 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 आयो अरे। आउँदाखेरि यहाँ गोसाइकुण्डमा आइपुगेछ। अनि यसो गोसाइकुण्डमा आइपुगेपछि त कहाँको बन्याल शिवजी पो भइरहेको रहेछ अरे। अनि शिवजीसँग चाहिँ उनीहरूले वर मागेको छ अरे, किन हाम्रो यस्तो नाश किन गर्नुभयो भगवान्, हामीले माफ पाउँ यस्तो भनेर भन्दाखेरि ल तिमीहरूले चाहिँ मेरो वर्षको एकचोटि मेरो दर्शन गर्नु पर्यो भनेर शिवजीले भन्नुभयो। अनि भगवान्ले चाहिँ त्यस्तो भन्नुभएपछि अनि कुन महिना कुन वर्ष के गरौँ त हजुर भन्दाखेरि अब यो भदौ मेलाको चाहिँ जनै पुर्नेको दिन चाहिँ यहाँ आएर मलाई चाहिँ तपाईँहरूले चाहिँ ढिकीमा फाल्ने होइन कि नाङले केलाएर एक महिना चामल लिएर चढाउनुपर्छ, अनि म आउँदैन भनेर उहाँले चाहिँ त्यस्तो भन्नुभयो अरे। अनि त्यहाँदेखि चाहिँ यो जनै पुर्नेको मेला पनि लागेको रहेछन्। अनि त्यहाँबाट त्यो नेवारहरू भनौँ न, त्यो किसानीहरूले चाहिँ त्यस्तो प्रयास गरेर अनि त्यहाँदेखि चाहिँ यस्तो जात्रा मेला त्यस्तो भइरहेको रहेछ यो गोसाइकुण्ड।
हस्, धन्यवाद।
धन्यवाद। गोसाइकुण्ड।
हामी जान लागेको।
हुँदो रहेछ है।
आइसक्यो तपाईँहरू।